रवि आएपछि बदलियो रास्वपाको बाटो।
84मा सङ्ख्या पुर्याउँछौँ, सङ्ख्या पुर्याएर आएर एकल रूपमा एकल सत्ता एकल सरकार बनाउने लक्ष्य उद्देश्यका साथ हामी लागिराखेका छौँ।
भैरहवाबाट नक्खु सरेपछि मत्थर भएको हस्ताक्षर अभियान। अब रूपन्देही 3 को जित नै अन्तिम लक्ष्य।
100 दिन धैर्य राखौँ न, यिनीहरूको हालत के हुन्छ रूपन्देहीमा भन्ने कुरा, यिनीहरूको हालत के हुन्छ, यिनीहरूको हालत के हुन्छ त्यो हेरौँला।
जितिन्छ त?
नेपाली राजनीतिमा पछिल्लो समय सायदै कुनै अभियानले यति धेरै तरङ्ग र विवाद पैदा गर्यो होला जति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना सभापति रवि लामिछानेको पक्षमा चलाएको हस्ताक्षर अभियानले गर्यो। असार 7 गतेदेखि सुरु भएको यो अभियानमा एउटा राजनीतिक दलको आफ्नो नेताप्रतिको समर्थन मात्र थिएन, यो राज्य सत्ता, परम्परागत राजनीतिक दल र स्थापित न्याय प्रणाली विरुद्ध आम नागरिकको असन्तुष्टि, आक्रोश र आशाको एक मिश्रित विस्फोट थियो। सडकका चोक चोकमा राखिएका टेबल र त्यसमाथि राखिएका हस्ताक्षर फारमहरूले काठमाडौँको सिंहदरबारदेखि देशको दूरदराजसम्म शक्तिशाली कम्पन पैदा गरिदियो। यो अभियानले यति ठुलो आकार लियो कि सत्तारूढ दलका नेताहरू मात्रै होइन, स्वयं प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली पनि यसको विपक्षमा बोल्न बाध्य भए। सामाजिक सञ्जालका भित्ताहरू रास्वपाका भिडियोले रङ्गिए, जहाँ हजारौंको भिडमा मानिसहरू घन्टौंसम्म लाइन लागेर रविको पक्षमा आफ्नो नाम लेखाउँदै थिए। तर जसरी अप्रत्याशित रूपमा यो अभियानको आगो दन्किएको थियो, त्यसरी नै यसको राप सेलाउन थालेको चर्चा पनि सुरु भएको छ। के यो अभियान साँच्चै सेलाएकै हो वा यो आधी आउनु अघिको सन्नाटा हो? आउनुहोस् आजको सञ्चार रिपोर्टमा यसबारे चर्चा गरौँ। अभियानको आगो कसरी र किन सुरु भयो? यो कथाको सुरुवात सहकारी ठगी प्रकरणमा रास्वपा सभापति रवि लामिछानेको पक्राउ र त्यसपछिको न्यायिक हिरासतसँगै हुन्छ। रास्वपाले सुरुदेखि नै यसलाई कानुनी प्रक्रिया भन्दा पनि राजनीतिक प्रतिशोधको संज्ञा दियो। रास्वपा नेताहरूको तर्क थियो, गृहमन्त्री हुँदा ठूला भ्रष्टाचारका फाइल खोल्ने आँट गरेकाले र परम्परागत दलहरूको एकाधिकार तोडेकाले रविमाथि सङ्गठित रूपमा प्रहार गरियो। यही नेरेटिभ कथनलाई स्थापित गर्न र जनदबाब सिर्जना गर्न रास्वपाले हस्ताक्षर अभियान नामक अस्त्र प्रयोग गर्यो। यो अभियानका केही उद्देश्यहरू पनि छन्। एक, जनसमर्थनको प्रदर्शन। लाखौंको हस्ताक्षर सङ्कलन गरेर रवि एक्लो छैनन्, उनको पछाडि ठूलो जनसागर छ भन्ने सन्देश दिनु। दुई, न्यायपालिकामाथि दबाब। सडकमा देखिएको यो जनसागरले न्यायिक प्रक्रियालाई प्रभावित गर्न सक्छ भन्ने मनोवैज्ञानिक दबाब सिर्जना गर्नु। तीन, राजनीतिक प्रतिशोधको भाष्य स्थापना। सरकारले रविलाई फसाएको हो भन्ने भाष्यलाई आम नागरिकको तहसम्म पुर्याएर त्यसलाई सत्यको रूपमा स्थापित गर्नु। चार, पार्टी सङ्गठनको विस्तार। अभियानको माध्यमबाट देशभरका कार्यकर्ता परिचालन गर्ने, नयाँ स्वयंसेवकहरू जोड्ने र पार्टीको सञ्जाललाई तल्लो तहसम्म विस्तार गर्ने अवसरको रूपमा यसलाई प्रयोग गर्नु। यो अभियान कुनै भव्य मञ्च वा कार्यक्रमबाट सुरु भएको भने होइन, बरु सहरका व्यस्त चोकहरू र गाउँका चौतारीहरूबाट सुरु भयो, जसले यसलाई आम मानिसको अभियानको स्वरूप दियो। जनमतको सुनामी कसरी फैलियो अभियानको आगो? रास्वपाको यो अभियान सामान्य राजनीतिक प्रदर्शनभन्दा फरक थियो। यसले यति छिटो र व्यापक रूपमा समर्थन पाउनुका पछाडि केही शक्तिशाली कारणहरू थिए। एक, सामाजिक सञ्जालको शक्ति। रास्वपाले आफ्नो स्थापना कालदेखि नै सामाजिक सञ्जाल युट्युब, टिकटक, फेसबुकलाई आफ्नो सबैभन्दा ठूलो हतियार बनाएको छ। हस्ताक्षर अभियानका भिडियोहरू जहाँ युवादेखि वृद्धसम्म भावुक भएर हस्ताक्षर गरिरहेका देखिन्थे। दुई, दलीय सिमाना तोड्ने अभियान। यो अभियानको सबैभन्दा रोचक र खतरनाक पक्ष भनेको यसले दलीय सीमाहरू भत्काइदिनु थियो। नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता पुराना दलका कार्यकर्ताहरू आफ्नै नेतृत्वलाई गाली गर्दै रविको पक्षमा हस्ताक्षर गर्न ओहिरिए। यो केवल रविको समर्थन मात्रै थिएन, बरु आफ्ना नेताप्रति वर्षौंदेखि सञ्चित वितृष्णा र धोकाको अभिव्यक्तिको एउटा माध्यम थियो। उनीहरूका लागि रविमाथिको प्रहार सम्पूर्ण राजनीतिक प्रणालीमाथिको प्रहार थियो, जसका उनीहरू पनि एक हिस्सा थिए। तीन, भावनात्मक र मनोवैज्ञानिक जोड। रास्वपाले यो अभियानलाई केवल राजनीतिक मागको रूपमा प्रस्तुत गरेन, बरु न्यायको लडाईँ र एक निर्दोषमाथिको अत्याचारको रूपमा भावनात्मक ढङ्गले प्रस्तुत गर्यो। लौरो टेकेर आँखाभरि आँसु लिएर हस्ताक्षर गर्न आएको वृद्ध वृद्धाहरूको दृश्यले आम मानिसको मन छोयो।
विदेशमा पसिना बगाइरहेका युवाहरूले अनलाइन मार्फत पठाएका हस्ताक्षरले यो अभियानलाई राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय आयाम दियो। यो राज्यको भूमिकामाथिको आक्रोश थियो जो हस्ताक्षर फारममा पोखिरहेको थियो। 4. विशिष्ट व्यक्तिहरूको समर्थन। जब पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी, सांसद डाक्टर अमरेश कुमार सिंह र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत जस्ता व्यक्तिहरू स्वयं रास्वपा कार्यालय पुगेर हस्ताक्षर गरे, यसले अभियानलाई बौद्धिक र राजनीतिक वैधता प्रदान गर्यो। यसले यो अभियान केवल भेटको अभियान होइन, बरु सोच विचार गर्न सक्ने तबकाको पनि समर्थन छ भन्ने सन्देश दियो। 34 लाख हस्ताक्षरको अर्थ, आँकडाको शक्ति र राजनीतिक नाटक। रास्वपा प्रवक्ता मनिष झाका अनुसार 34 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन हुनु आफैमा एउटा शक्तिशाली राजनीतिक सन्देश हो। यो सङ्ख्या नेपालका प्रमुख राजनीतिक दलहरूले महाधिवेशनमा देखाउने सक्रिय सदस्य सङ्ख्याभन्दा कैयौँ गुणा बढी हो। यो आँकडाको अर्थ के हो? यो केवल कागजको थुप्रो मात्रै होइन, यो रास्वपाको हातमा परेको एउटा यस्तो राजनीतिक हतियार हो जसलाई उसले भविष्यमा पटक पटक प्रयोग गर्न सक्छ। सरकारसँगको वार्तामा, आगामी चुनावमा वा कुनै पनि राजनीतिक सङ्कटमा रास्वपाले भन्न सक्छ, हाम्रा पछाडि 34 लाख मानिसको प्रत्यक्ष समर्थन छ। यो सङ्ख्याले परम्परागत शक्ति केन्द्रहरूलाई केही गर्नु अघि 100 पटक सोच्न बाध्य बनाउँछ। देश यात्रा नाम लिएर कञ्चनपुरबाट सुरु गरिएको यात्राले यो अभियानलाई काठमाडौँ केन्द्रित हुनबाट जोगाएको छ। सचिवालय सदस्य दीपक बोहराको नेतृत्वमा देश दौडामा निस्कनुले रास्वपा अब केवल सहरिया र सामाजिक सञ्जालको पार्टी मात्र होइन, देशको भूगोल बुझ्ने र जनताको घर दैलोमा पुग्ने पार्टी हो भन्ने सन्देश दिन खोजेको देखिन्छ। किन सेलायो अभियानको रात? कारण र विश्लेषण। जतिसुकै शक्तिशाली देखिए पनि पछिल्ला दिनहरूमा अभियानको चर्चा र तापक्रम घटेको छ। यसका पछाडि सतही रूपमा दुई कारण देखाइए पनि गहिरो रणनीतिक र मनोवैज्ञानिक पक्षहरू छन्। रणनीतिक परिवर्तन, उपनिर्वाचनको तयारीमा होमिँदा। आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचन रास्वपाका लागि एउटा अग्नि परीक्षा हो। हस्ताक्षर अभियानबाट सिर्जित सहानुभूति र समर्थनको लहरलाई भोटमा परिणत गर्ने यो सबैभन्दा उत्तम अवसर हो। रास्वपा नेतृत्वले बुझेको छ कि सडकको आन्दोलनले मात्र सत्ता परिवर्तन हुँदैन, त्यसका लागि संसदीय अङ्कगणित बदल्नुपर्छ। त्यसैले पार्टीको सम्पूर्ण शक्ति र ध्यान अब हस्ताक्षर सङ्कलनभन्दा उम्मेद्वार चयन र चुनावी तयारीमा केन्द्रित भएको छ। डाक्टर, वकिल जस्ता पढे लेखेका युवाहरू उम्मेद्वार बन्न लाइन लाग्नुले रास्वपाले वैकल्पिक शक्तिको छवि कायमै राख्न खोजेको देखिन्छ। यो अभियानको तापक्रम घट्नु होइन, बरु ऊर्जालाई एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गरिएको हो। मनोवैज्ञानिक बदलाव। रवि लामिछानेको कारागार सरुवा। रवि भैरहवा कारागारमा हुँदा उनीमाथि दमन भएको, झ्यालमा प्लाइ ठोकिएको जस्ता खबरहरूले एक प्रकारको नाटकीय र भावनात्मक तनाव सिर्जना गरेको थियो। गृहमन्त्री रमेश लेखकले सरुवा रोकेको आरोपले राज्य दमनको न्यारेटिभलाई थप बल दिएको थियो। जब मानव अधिकार आयोगको टोलीले अनुगमन गर्यो र उनी नक्खु कारागार काठमाडौँ सरे, त्यो नाटकीय तनाव अन्त्य भयो। काठमाडौँमा रहँदा भेटघाट सहज हुनु र अन्यायको केन्द्र भैरहवाबाट उनी बाहिर निस्कनुले अभियानको तात्कालिक आवेगलाई केही हदसम्म कम गरिदियो। समर्थकहरूमा एउटा सानो जित हासिल भयो भन्ने भावना विकास भयो, जसले सडकमा ओर्लनु पर्ने दबावलाई कम गर्यो। हस्ताक्षरभन्दा परको खतरनाक सन्देश। यो हस्ताक्षर अभियानले नेपाली राजनीतिको भविष्यका लागि केही गम्भीर र खतरनाक सङ्केतहरू दिएको छ, जसलाई नजरअन्दाज गर्न सकिँदैन। न्याय प्रणालीमाथि जनदबावको खतरा। 34 लाख हस्ताक्षरको बलमा रास्वपाले न्यायपालिकालाई परोक्ष रूपमा दबाव दिइरहेको छ। यसले एउटा गलत नजिर स्थापित गर्न सक्छ, जहाँ कुनै पनि राजनीतिक मुद्दामा भिडको बलमा न्यायिक निर्णयलाई प्रभावित पार्ने प्रयास हुन सक्छ। यदि रविले सफाई पाए भने त्यो अदालतको फैसलाभन्दा पनि जनताको जितको रूपमा व्याख्या गरिनेछ, जसले न्यायालयको स्वतन्त्रतामाथि दीर्घकालीन असर पर्न सक्छ। व्यक्तित्व केन्द्रित राजनीतिको उदय। यो अभियान पूर्ण रूपमा रवि लामिछाने नामक व्यक्तित्वमा केन्द्रित छ। यो रास्वपाको नीति, सिद्धान्त वा विचारको समर्थनभन्दा पनि एक व्यक्तिको मुक्तिको लडाइँ बनेको छ। यस्तो व्यक्तित्व केन्द्रित राजनीतिले एउटा मसिहा वा नायकको निर्माण गर्छ, जहाँ नेतालाई प्रश्नभन्दा माथि र कानुनभन्दा माथि ठान्ने खतरा छ। परम्परागत दलहरूको अस्तित्व सङ्कट। यो अभियानले कङ्ग्रेस, एमाले जस्ता पुराना दलहरूको सङ्गठनात्मक संरचना र वैचारिक जग कति खोक्रो भइसकेको छ भन्ने कुरो पनि उदाङ्गो गरेको छ। आफ्नै कार्यकर्ता समेत अर्को पार्टीको नेताको पक्षमा लाग्नुले यी दलहरू गम्भीर अस्तित्वको सङ्कटमा छन् भन्ने देखाउँछ। यदि उनीहरूले आफूलाई तुरुन्त सुधारेनन् भने रास्वपा जस्ता नयाँ शक्तिहरूले उनीहरूको राजनीतिक जमिन कब्जा गर्दै जाने निश्चित छ। सामाजिक ध्रुवीकरणको जोखिम। यो अभियानले समाजलाई रवि समर्थक र रवि विरोधी गरी दुई कित्तामा बाँडिदिएको छ। सामाजिक सञ्जालमा हुने बहस र गाली गलौजले यो ध्रुवीकरणलाई थप गहिरो बनाइरहेको छ। यसले स्वस्थ राजनीतिक संवादको अन्त्य गरी घृणा र असहिष्णुतामा आधारित राजनीतिक संस्कृतिको विकास गर्न सक्छ। सतहमा हेर्दाखेरि रास्वपाको हस्ताक्षर अभियानको चर्चा केही कम भएको देखिन सक्छ, तर यसको अर्थ यो अभियान असफल वा समाप्त भएको भन्ने होइन। बरु यो आन्दोलनले आफ्नै स्वरूप परिवर्तन गरेको छ। सडकमा ऊर्जा अब उपनिर्वाचनको रणनीतिक तयारीमा केन्द्रित भएको छ। 34 लाख हस्ताक्षरको तथ्याङ्क रास्वपाका लागि एउटा यस्तो राष्ट्र हो जसलाई उसले आगामी दिनमा आफ्नो राजनीतिक सौदाबाजी र शक्तिको प्रदर्शनका लागि प्रयोग गरिरहनेछ। यसले देखायो कि सही रणनीति, भावनात्मक अपिल र सामाजिक सञ्जालको अधिकतम प्रयोग गर्न सके परम्परागत राजनीतिको किल्लालाई कसरी हल्लाउन सकिन्छ। रूपन्देही 3 को उपनिर्वाचन र सहकारी प्रकरणमा अदालतको अन्तिम फैसलाले नै यो अभियानको वास्तविक सफलता वा असफलताको अन्तिम निक्योल गर्नेछ। तर एउटा कुरा निश्चित छ, यो हस्ताक्षर अभियानले नेपाली राजनीतिको खेलको नियमलाई सधैँका लागि बदलिदिएको छ। यो आगो सेलाएको होइन, खरानी मुनि बलिरहेको छ र सही समयमा यो फेरि दन्किन सक्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।